नमस्कार, इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीको अर्को एउटा भिडियो सामग्रीमा तपाईँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा क्वान्टिटी थ्योरी अफ मनी, जुन एमए म्याक्रो इकोनोमिक्सको फर्स्ट सेमेस्टरको कोर्सलाई हामी कभर गर्दैछौँ। यसमा हामी क्वान्टिटी थ्योरी अफ मनी क्युटिएमलाई हामी कम्प्लिटली डिल गर्नेछौँ। यसमा स्पेसली यसको डिल, यसको ओरिजिन डेभलपमेन्टलाई हामी हेर्छौँ अनि यसमा चाहिँ एक्सचेन्ज थ्योरी जुन फिसरको इक्वेसन छ, हामी एक्सचेन्ज इक्वेसन त्यसलाई हामी डिल गर्छौँ। त्यो चाहिँ हाम्रो क्लासिकल मेन क्लासिकल क्वान्टिटी थ्योरी भयो। अनि नियो क्लासिकल भन्छौँ हामी क्याम्ब्रिज भर्सनलाई। यसलाई पनि हाम्रो भनौँ न अब कतिपय इकोनोमिस्टहरूले क्लासिकलकै रूपमा ट्रिट गरेका छन्, जस्तो फोरेनको बुकमा हामीले हेर्ने हो भने होइन, यसमा चाहिँ क्लासिकल्ली नै ट्रिट गरेको छ। त्यसैले मैले यसलाई पनि यसैमा कभर गरेँ होइन। त्यसैले क्याम्ब्रिज क्यास ब्यालेन्स एप्रोच पनि हामी यसमा डिल गर्छौँ र यसमा क्लासिकल थ्योरी क्वान्टिटी थ्योरीको बेसमै यो क्लासिकल एग्रिगेट डिमान्ड पनि डिटरमाइन हुने भएकोले हामीले डेरिभेसन गर्नु पऱ्यो एग्रिगेट डिमान्ड कर्वको भने पनि त्यो चाहिँ क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीबाटै गर्छौँ हामी हो। त्यो कुरालाई पनि हामी यसमा डिल गर्छौँ अथवा यसले हाम्रो एग्रिगेट डिमान्ड कर्वमा क्लासिकल एग्रिगेट डिमान्ड कर्वको डेरिभेसनलाई पनि हामी यो भिडियो सामग्रीमा कभर गर्ने कोसिस गरेका छौँ। अब क्वान्टिटी थ्योरी अफ मनी यसको मेन थिम भनेको चाहिँ हाम्रो क्वान्टिटी अफ मनी र प्राइसको रिलेसन, यो मनिटरी सेक्टरको एनालिसिस हो। यसले चाहिँ हाम्रो मनी भनौँ न, हाम्रो मनी क्वान्टिटी अफ मनीमा चेन्ज भयो भने यसले प्राइस लेभल पनि चेन्ज हुन्छ र मोरलले सबै भनौँ न यहाँ पढ्ने हामीले सबै मोडलहरूको हाम्रो दुईवटा मोडल भनौँ, फिसरियन इक्वेसन र क्याम्ब्रिज भर्सन। क्याम्ब्रिज भर्सन हामी डिटेल पढ्दैनौँ, जस्ट हामी एउटा इक्वेसन मात्रै पढ्छौँ त्यसमा। त्यो दुइटैकै हाम्रो कन्क्लुजन हेर्ने हो भने when money quantity of money rises, price level also rise and के त value of money will be reduce. यो चाहिँ सबैको कन्क्लुजन हो, यो सबै त्यसैले यसको थिम भनेकै क्वान्टिटी थ्योरी अफ मनीले जब होइन क्वान्टिटी अफ मनी बढ्छ त्यसपछि प्राइस लेभल पनि बढ्छ होइन, इन्फ्लेसन पनि बढ्छ, त्यो चाहिँ के हुन्छ, प्रपोर्सनेट हुन्छ, डाइरेक्टली हुन्छ। जस्तो double the money, money double भयो भने प्राइस लेभल पनि डबल हुन्छ, एउटा यो भन्छ। अर्को भनेको हाम्रो के त यो डबल भयो भने हाफ द होइन, यो चाहिँ हाफ द के भयो, भ्यालु अफ मनी भयो, मनी अफ लेभल चाहिँ हाफ हुन्छ। हो, यस्तो खालको कन्क्लुजन चाहिँ हाम्रो क्वान्टिटी थ्योरी अफ मनी फिसरियनमा नि यही हो, हाम्रो क्याम्ब्रिज भर्सनमा पनि यही नै भेट्छौँ। यो चाहिँ मेन कन्क्लुजन हो। यसैको बेसमा हामी यो थ्योरीलाई अलिकति इलाबोरेट गर्छौँ। यसमा नयाँ केही पनि छैन, यो मनी मार्केट इक्विलिब्रियमको केस हो। यसमा money demand equal to money supply हुन्छ र यसले के गर्छ, price of money that is P होइन, यो चाहिँ प्राइस लेभल चाहिँ डिटरमाइन गर्छ, विच इज प्रपोर्सनेटली होइन, यो चाहिँ related with the quantity of money. So नै यो थ्योरीको थिम हो है। ल ओके, अब यसमा हामी क्लासिकल होइन थ्योरीको इमर्जेन्स हेर्ने हो भने प्रपोर्सनेट भनौँ, यो होइन मैले भने जस्तो प्राइस लेभल चाहिँ प्रपोर्सनेट हुन्छ क्वान्टिटी अफ मनीसँग, त्यो भनेको हाम्रो के अरे मनीको प्रपोर्सनेट रिलेसन चाहिँ प्राइससँग हुन्छ, डाइरेक्टली प्रपोर्सनेट रिलेसन चाहिँ। अनि त्यसैले क्वान्टिटी अफ थ्योरीले चाहिँ हाम्रो मनी भनौँ न हाम्रो यो चाहिँ explain to change in value of money or general price level भनेको भ्यालु अफ मनी अथवा प्राइस लेभलमा चेन्ज हुने कुरा चाहिँ यो चाहिँ in change in quantity of money, price मनीमा क्वान्टिटीको मनीमा चेन्ज हुँदाखेरि प्राइस लेभलमा चेन्ज हुन्छ, भ्यालु अफ मनीमा चेन्ज हुन्छ। हो, त्यो कुरालाई चाहिँ क्वान्टिटी अफ थ्योरीले क्वान्टिटी थ्योरी अफ मनी क्युटिएमले एक्सप्लेन गर्छ। अब यो थ्योरीको दुईवटा कन्क्लुजन, यो सबै समग्र हाम्रो सबै थ्योरीको यही नै हो है समरी, त्यही भएर मैले यसमा यो स्ट्रेस पनि दिइरहेको छु। यो भनेको भ्यालु अफ मनी चाहिँ inversely with the quantity of money अथवा भ्यालु अफ मनी भनेको त 1/P भयो होइन, यो चाहिँ मनीसँग इन्भर्स रिलेसन हुन्छ। त्यो भनेको money quantity of money rise भयो भने भ्यालु अफ मनी फल हुन्छ, किन हामीसँग पैसा धेरै भयो भने त्यसको भ्यालु चाहिँ कम हुन्छ। सो अभियसली किन यसको पर्चेसिङ पावर घट्छ, त्यसैले यसको भाइस भर्सा हामीले मनी फल भयो भने के हुन्छ, यसको के त भ्यालु चाहिँ राइज हुन्छ। सो यो एउटा इन्भर्स रिलेसन हुन्छ भन्ने एउटा कन्क्लुजन। अर्को कन्क्लुजन भनेको के हो, price level varies directly with the quantity of money. त्यो भनेको प्राइस लेभल चाहिँ क्वान्टिटी अफ मनीसँग डाइरेक्टली भेराइज हुन्छ। त्यो भनेको मतलब मनी सप्लाई मनी राइज भयो, क्वान्टिटी अफ मनी राइज भयो भने प्राइस लेभल चाहिँ डाइरेक्टली यो चाहिँ भेराइज हुन्छ। मिन्स के त मनी बढ्यो भने प्राइस पनि बढ्छ, मनी सप्लाई घट्यो भने के हुन्छ, प्राइस लेभल पनि घट्छ, क्वान्टिटी अफ मनी घट्यो भने। सो यसरी यो मनिटरी फेनोमेनालाई हाम्रो मनी मार्केट इक्विलिब्रियमको केसमा हामी होइन यो चाहिँ एक्सप्लेन गर्छौँ। यो दुईवटा कन्क्लुजन चाहिँ क्युटिएम थ्योरीहरूको बेस हो, यो नै हाम्रो बेस हो, यसैलाई हामी इलाबोरेट गर्छौँ। अब यो चाहिँ हामीसँग दुईवटा भर्सन हुनसक्छ, एउटा चाहिँ क्रुड भर्सन हुन्छ। यो क्रुड भर्सन अब केही पनि छैन, यसको थिम हामीले जानिसक्यौँ। अब प्राइस भनेको चाहिँ यो चाहिँ केएम भनौँ न, प्राइस भनेको एउटा फिक्स प्रपोर्सन अफ मनी, जस्तो प्राइस लेभल चाहिँ हाम्रो मनीको फिक्स प्रपोर्सनले भनौँ, जस्तो 0.2%ले हाम्रो के त यो चाहिँ प्राइस यस्तो एउटा फङ्सन भयो भने प्राइस लेभल चाहिँ के हुन्छ, मनी बढेको 20% भनौँ न, हाम्रो मनीमा जति राइज भयो त्यसमा 20%ले हाम्रो के हुन्छ, 20% अफ होइन यो चाहिँ राइज इन मनी के हुन्छ, प्राइस लेभल चेन्ज हुन्छ। हो, एउटा फिक्स प्रपोर्सनमा यो के हामीले राखेका छौँ नि, यो चाहिँ स्ट्रिक्टली प्रपोर्सनेट हो, यसलाई हामीले यहाँ हाइलाइट पनि गरेका छौँ। यो चाहिँ स्ट्रिक्ट प्रपोर्सन हो, एउटा गिभन प्रपोर्सन केमा के हुन्छ, हाम्रो को मनीको एउटा गिभन प्रपोर्सनले प्राइस लेभल चाहिँ राइज हुन्छ। सो एउटा भर्सन यो हामी भेट्छौँ। अर्को भर्सन भनेको जुन हामीले अघि नै भन्यौँ, यो चाहिँ फङ्सनल फर्म हो, फङ्सनल रिलेसन हेर्छौँ। यो भनेको price is the function of money but we can not know, भनौँ न हामीलाई थाहा छैन यो फङ्सन अफ मनी चाहिँ होइन स्ट्रिक्टली प्रपोर्सन हुन्छ हुँदैन, कति पर्सेन्टले राइज हुन्छ, कति डबल हुन्छ हुँदैन, भनौँ न मनी डबल हुँदा प्राइस डबल हुन्छ हुँदैन, अथवा कुन प्रपोर्सनमा बढ्छ घट्छ भन्ने कुरा हामीलाई त्यो चाहिँ यो फङ्सनले इन्साइट गर्दैन। तर हामी के भन्न सक्छौँ भने यसको रिलेसन चाहिँ हामीले माथि भने जस्तो एउटा चाहिँ डाइरेक्टली रिलेसन हुन्छ प्राइससँग मनीको, अर्को भनेको भ्यालुसँग, भ्यालु अफ मनीसँग इन्भर्स रिलेसन हुन्छ। हो त्यो कुरा चाहिँ हेर्न सक्छौँ। यो दुईवटा भर्सन सब हामीले भेट्न सक्छौँ है। अनि अर्को यसको ओरिजिन हेर्ने भने हाम्रो 16th सेन्चुरीबाट हेर्न सक्छौँ। मर्कन्टालिस्टहरू, वाणिज्यवादीहरू, व्यापारवादीहरूले यसलाई भनौँ न यो चाहिँ उनीहरूको राइटिङहरूमै भेट्छौँ हामी क्वान्टिटी थ्योरी अफ मनीलाई। स्पेसली हामी डेभिड ह्युमलाई बिर्सन मिल्दैन, जोन लकलाई बिर्सन मिल्दैन। उहाँहरूले एकदम अर्ली जस्तो 1632 भनेको त 1704 भनेको यो चाहिँ लगभग 18 सेन्चुरीको सुरुतिरै हाम्रा के त यो चाहिँ इकोनोमिस्टहरूले भनौँ न यो कुराहरू 17 सेन्चुरीतिरै हाम्रो यो कुराहरू इन्साइट गरिसकेका थिए। अनि अब मर्कन्टालिस्टले के भन्छ भने क्वान्टिटी अफ मनी चाहिँ determine the level of price. अब हामीले अहिले भने जस्तो मनीले के डिटरमाइन गर्छ, यो डिटर्मिनेन्ट अफ प्राइस लेभल हो। प्राइस लेभल चाहिँ मनीले डिटरमाइन गर्छ। अनि उनीहरूको मर्कन्टालिस्टको भ्यू भने चाहिँ भोल्युम अफ एक्सपोर्ट इम्पोर्ट चाहिँ depend on the relative price of price होइन। हाम्रो जस्तो हाम्रो प्रोडक्टको प्राइस डोमेस्टिक मार्केटमा के छ, फरेन मार्केटमा के छ, त्यो प्राइससँग हाम्रो रिलेटेड हुन्छ। अनि त्यो ब्यालेन्स अफ पेमेन्ट जुन net international balance of payment छ त्यो चाहिँ मेटलमा पे हुन्थ्यो त्यो बेलामा होइन। यो चाहिँ मनी भनेको मनीलाई आज मेटलको रूपमा ट्रिट गर्थ्यो। त्यो हुँदाखेरि उनीहरूले मनिटरी थ्योरीमा चाहिँ हाम्रो प्राइस लेभल डिटरमाइन गर्ने फ्याक्टर भनौँ न क्वान्टिटी थ्योरी अफ मनीले उनले के गर्छ, मनीको डिटर्मिनेन्ट भनेको चाहिँ के अरे मनी भनौँ न यसको डिटर्मिनेन्ट भनेको प्राइस लेभल हो। र त्यो प्राइस लेभलसँग हाम्रो के त हाम्रो प्राइस लेभल चाहिँ मनी फ्याक्टरले डिटरमाइन गर्छ भन्ने कन्क्लुजन चाहिँ हाम्रो मर्कन्टालिस्टहरूले पनि डिटरमाइन गरिसकेका थियो त्यो बेलामा। अनि यो भर्सन हेर्ने हो भने यो चाहिँ self regulating international distribution of monetary metal, त्यो मेटलको भनौँ न त्यो मेटल मनीलाई मेटलको रूपमा, यो क्वान्टिटी अफ मनी भनेको क्वान्टिटी अफ मेटलको रूपमा होइन, यो चाहिँ मेटलले के गर्छ प्राइस लेभल चाहिँ डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ मर्कन्टालिस्टहरूले पनि होइन इभन यसलाई डिस्क्लोज गरिसकेका थियो। त्यसपछि जोन लकहरूले पनि, जोन लक त अब हाम्रा अर्ली भनौँ न यो चाहिँ प्रोफाउन्डर हुन्, उनले चाहिँ specially demand and supply theory of भ्यालुको रूपमा यसलाई डेभलप गरेका छन्। उनले भने चाहिँ मनी भनेको या चाहिँ मिडियम अफ एक्सचेन्ज हो, मनी भनेको चाहिँ हाम्रो एक्सचेन्जको रूपमा काम गर्छ, तर यो unlimited for international purpose, money भनेको चाहिँ इन्टरनेसनल पर्पसको लागि यो अनलिमिटेड हुन्छ होइन, त्यो डिमान्ड भनेको होइन एक्सचेन्जको रूपमा, तर हाम्रो के हुन्छ डोमेस्टिक पर्पसको लागि चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने एजम्सन गर्छ। अनि उनको भनौँ न मनीसँग जोडेर उनको रिलेसन हेर्ने हो भने money or general price level, value of money 1 by P र जेनरल प्राइस लेभल पी भनेको चाहिँ determine by the quantity of money. यो भनेको हाम्रो मनीको क्वान्टिटीले के डिटरमाइन गर्छ, हाम्रो प्राइस लेभल डिटरमाइन गर्छ, भ्यालु अफ मनी डिटरमाइन गर्छ। त्यो यही नै हो यसको कन्क्लुजन पनि। So quantity of money alone is enough to regulate and determine its value होइन। यसको भ्यालु डिटरमाइन गर्नलाई मनी, क्वान्टिटी अफ मनी आफैमा होइन यो चाहिँ इनफ छ होइन, यसले आफै गर्न सक्छ, त्यसैले अरू फ्याक्टर चाहिएन यसमा। सो भनौँ न यसले चाहिँ हाम्रो वन्स फर अल चेन्जेस भनौँ न, मनी सप्लाईमा चेन्ज भयो भने यसले प्राइस लेभलमा चेन्ज हुन्छ, यो इफेक्टलाई यसले एनालाइज गर्छ। जोन लकले यसरी यसलाई इन्साइट गरेका छन्। त्यसपछि हामीले आयो डेभिड ह्युम। अब अहिले चाहिँ हामीले वान्स फर अलको कुरा गरेका थियौँ, अब यसमा चाहिँ अलिक क्याजुअल कजुअल प्रोसेसको रूपमा, डाइनामिक रिलेसनको रूपमा मनी सप्लाई र प्राइसको रिलेसन चाहिँ डेभिड ह्युमले एनालाइज गरेका छन्। त्यो भनेको अब कन्क्लुजन त त्यही नै हो, प्राइस भनेको फङ्सन अफ मनी हो, भनेको मनीसँग प्राइसको रिलेसन पोजिटिभ हुन्छ, प्रपोर्सनेट हुन्छ, डाइरेक्टली भेराइज हुन्छ। अनि त्यो भनेको मतलब if velocity of money जुन हामी यसपछि पढ्ने फिसर इक्वेसन छ त्यसमा अलरेडी हामीले यो ह्युमले यो कुरालाई इन्साइट गरिसकेका छन्। त्यो भनेको भेलोसिटी अफ मनी भी चाहिँ कन्स्ट्यान्ट हुँदाखेरि प्राइस चाहिँ के हुने रहेछ, will varied proportionately with money supply, भनेको मनी सप्लाईसँग प्राइस चाहिँ भेराइज हुने रहेछ। जब मनी सप्लाई बढ्छ त्यो अनुसार डाइरेक्टली के हुन्छ, प्राइस लेभल पनि चेन्ज हुन्छ, प्रपोर्सनेटली चेन्ज हुन्छ। हो यसरी भनौँ न यो चाहिँ price of commodity always proportionate to the plenty of money भनौँ न। जस्तो कमोडिटीको प्राइस पनि हामीसँग पैसा कति छ त्योसँग प्रपोर्सनेट हुन्छ, भनेको तपाईँसँग प्लेन्टी अफ मनी छ भने के हुन्छ, यो चाहिँ हामीसँग के त तपाईँले गुड्स सर्भिसहरूको प्राइस पनि बढ्छ, किन यसको तपाईँको मनीको भ्यालु घट्छ। यसरी हेर्ने हो भने यो प्रपोर्सनेट रिलेसन हुन्छ भन्ने कुरा चाहिँ हाम्रो डेभिड ह्युमले पनि इन्साइट गरेका छन्। अब यही नै हो हाम्रो भनौँ न यो चाहिँ हाम्रो मेन फर्मुलेसन यही नै हो होइन, हाम्रो अर्ली फर्मुलेसन। त्यसपछि हेर्ने भने फिसरको इक्वेसन आउँछ, जसले चाहिँ इक्वेसन अफ एक्सचेन्ज भन्छौँ, हामी यसपछि डिल गर्छौँ। त्यसपछि क्याम्ब्रिज क्यास ब्यालेन्स एप्रोच आउँछ, त्यो चाहिँ हाम्रो क्याम्ब्रिज स्कुलका प्रिन्सिपलहरू जस्तो यसमा के अरे फ्राइडम्यान, मार्सल, पिगु अनि त्यसपछि रोबर्टसन, किन्स लगायत इकोनोमिस्टहरूले यसलाई के त एनालाइज गरेका छन्। सो यो भर्सन हामी हेर्छौँ र हामी फोरेन यो चाहिँ जुन हाम्रो टेक्स्टमा पनि सजेस्ट गरेको एउटा रेफरेन्स टेक्स्ट छ फोरेन होइन, यो चाहिँ फोरेनको म्याक्रो इकोनोमिक्समा हेर्ने हो भने उनले यो क्वान्टिटी थ्योरी अफ मनीले चाहिँ स्पेसल्ली हामी तिनवटा भागमा भनौँ न, यो चाहिँ एउटा quantity theory of money determines the aggregate demand हो, एग्रिगेट डिमान्ड अनि इन टर्ममा डिटरमाइन the price level भनौँ, प्राइस लेभलमा त्यसको इफेक्ट मनीले हाम्रो के हुन्छ यो चाहिँ एग्रिगेट डिमान्डमा इफेक्ट गर्छ र अल्टिमेटली हाम्रो प्राइस लेभलमा पनि यसले इफेक्ट गर्छ। त्यो ढङ्गले क्लासिकल सिस्टमलाई उनले एनालाइज गर्छन्। अनि त्यो हेर्दाखेरि उनले तिनवटा कुरा, एउटा त हामी दुईवटा यो equation plus aggregate demand curve चाहिँ हामी यसमा डिटरमाइन गर्छौँ। सो यो चाहिँ हाम्रो के त यसको फाउन्डेसन भयो हाम्रो क्वान्टिटी थ्योरी अफ मनी क्युटिएमको। अब हामी दुईवटा थ्योरी पढ्छौँ यसमा, एउटा हाम्रो इक्वेसन अफ एक्सचेन्ज, यो चाहिँ फिसरको इक्वेसन भयो, फिसरियन इक्वेसन पनि भन्छौँ हामी। अर्को भनेको हामीले के पढ्छौँ, Cambridge version of Cambridge cash balance पढ्छौँ, क्यास ब्यालेन्सका कुरा हामी त्यसमा हेर्छौँ। अनि अर्को भनेको यसको एग्रिगेट डिमान्ड कर्भ चाहिँ डिराइभ गर्छौँ क्लासिकल सिस्टमको। यो तिनवटा पार्ट चाहिँ हामी यसमा डिल गर्छौँ। अब यो इक्वेसन अफ एक्सचेन्ज चाहिँ हाम्रो आइभरिङ फिसरले उनको पर्चेजिङ पावर अफ मनी भन्ने 1911मा उनले एउटा पब्लिकेसन गरेका छन्। त्यो पब्लिकेसनमा उनले यो कुरालाई इन्साइट गरेका छन् र उनकै हामीले कोटेसन हेर्ने हो भने उनकैका अनुसार हामीले other thing remaining unchanged ceteris paribus, अरू कुराहरू केही पनि चेन्ज भएन भने quantity of money in circulation increases, त्यो भनेको मनी बढेको भनेको price level also increases, price level पनि बढ्छ, that is direct proportionate भनेको डाइरेक्टली प्रपोर्सनेट हुन्छ। अनि भ्यालु अफ मनी चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। यो भनेको मनी बढ्यो भने के हुन्छ, भ्यालु अफ मनी चाहिँ डिक्रिज हुन्छ। एन्ड भाइस भर्सा, भाइस भर्सा भनेको एम घट्यो भने पी घट्छ, अनि तर भ्यालु अफ मनी चाहिँ के हुन्छ, राइज हुन्छ होइन। These are the conclusion of exchange theory, के अरे इक्वेसन अफ एक्सचेन्ज अथवा Fisherian quantity theory. Classical quantity थ्योरीको एज कन्क्लुजन चाहिँ यति नै हो। अब यही कुरालाई हामी कसरी होइन यो चाहिँ सिस्टममा डेभलप गर्छौँ भन्ने मात्रै हो। अब कन्क्लुजन यही नै हो, थिम यही नै हो होइन। सो यसको लागि हामी डिमान्ड र सप्लाईबाट सुरु गर्छौँ। डिमान्ड अफ मनी र सप्लाई अफ मनी हामी डिटरमाइन गर्छौँ। त्यो भनेको मतलब हामीले भनौँ न हाम्रो ट्रान्ज्याक्सन कति हुन्छ, त्यसलाई त्यो ट्रान्ज्याक्सनलाई पर्चेज गर्ने मनी चाहिँ स्पेन्डिङ हुन्छ। त्यो भनेको हामीसँग भएको मनी भनेको मनी सप्लाई अथवा मनीको भ्यालु अथवा त्यो भ्यालु भनेको चाहिँ स्पेसल्ली केसँग इक्वल हुन्छ, कति हामीले किन्न सक्छौँ। किन यो थ्योरीले के एजुम गर्छ भने हाम्रो मनी भनेको क्लासिकल सिस्टमले as a medium of exchange हो भनेको तपाईँसँग भएको मनी भनेको चाहिँ के भयो, मनी सप्लाई भनेको चाहिँ अल्टिमेटली तपाईँले कति किन्न सक्नुहुन्छ भन्नेमा डिपेन्ड गर्छ। त्यसैले प्राइसले मल्टिप्लाई गर्यो भने आउटपुटलाई यसको के त टोटल भ्यालु आउँछ तपाईँले स्पेन्डिङ गर्ने। र मनी कति छ भनेको मनी र यसलाई भेलोसिटीले पैसा कति एभाइलेबल छ इकोनोमीमा इन्टु त्यो कति टाइम ट्राभल गर्छ इन पकेट टु पकेट होइन, त्यसलाई हामी भेलोसिटी भन्छौँ। त्यो भेलोसिटीलाई मल्टिप्लाई गर्यो भने मनी सप्लाई आउँछ। हो यसरी मनी सप्लाई यो इक्वल टु के हुन्छ, मनी यो के अरे डिमान्ड फर मनी भनेको यो भनेको पिवाई, अथवा तपाईँले डिमान्ड केलाई गर्छ, एक्सचेन्जको लागि गर्छ, ट्रान्ज्याक्सनको लागि गर्छ, पर्चेज बाइङको लागि तपाईँले डिमान्ड गर्छ। किन यो चाहिँ मिडियम अफ एक्सचेन्ज मात्रै हो। त्यसैले यो प्राइस यो नोमिनल यो पिवाई भनेको त नोमिनल जिडिपी हो। यो नोमिनल जिडिपी इक्वल टु के हुन्छ, मनी सप्लाई हुन्छ एमभी। सो होइन यो इक्वालिटीबाट हाम्रो प्राइस लेभल चाहिँ डिटरमाइन गर्छौँ। यही कुरा हामी यसमा हेर्छौँ है यो थ्योरीमा, अरू त्यसमा यसमा केही पनि छैन। सो यसमा चाहिँ हाम्रो भनौँ न कति अब यो भेलोसिटीको मिनिङ हामी यसमा एमबी पनि हामीले भनिसकेका छौँ। पिटी भनेको यो चाहिँ प्राइस र ट्रान्जेक्सन भयो, टोटल भोल्युम अफ ट्रान्जेक्सन। यो ट्रान्जेक्सन भन्ने बित्तिकै हामीले फाइनेन्सियल एसेट्सको कुरा पनि आउन सक्छन् यो टी भन्ने टर्मिनोलोजीले। त्यसैले पछि हामी पिवाई भन्दा राम्रो हुन्छ, पिवाईको केस हामी तल हेरौँला भने एउटै हो कुरा चाहिँ, यसलाई पिटीको ठाउँमा पिवाई लेख्न सक्छौँ हामी। अनि यो ट्रान्जेक्सन चाहिँ अलि भनौँ न अलि ब्रोडर भएकोले वाइ भने चाहिँ हाम्रो जुन नेसनल एकाउन्टिङ हुने यो चाहिँ आउटपुटलाई हामी कभर गर्नलाई वाइ हामी लिन सक्छौँ, PY. So MV equal to PY हुन्छ। अनि त्यो यसमा पी भनेको त प्राइस भयो, price of commodity good service भयो। अनि टी भनेको त transaction of goods and service भयो, भोल्युम भयो त्यसको, त्यो चाहिँ फिजिकल क्वान्टिटीमा हो। त्यसलाई मल्टिप्लाई गरेपछि त्यसको के आउँछ, त्यो चाहिँ ऊ भयो। अनि अर्को भनेको के भयो, अर्को भनेको हाम्रो अब यसमा एम भनेको क्वान्टिटी अफ मनी भयो, त्यो भनेको हाम्रो भनौँ न हाम्रो के अरे इन्डिभिजुअलको हातमा भएको मनी, करेन्सी, नोट, यस्ता कुराहरू हुने भयो। अनि भी भनेको चाहिँ के भयो त, भी भनेको चाहिँ भेलोसिटी हो। त्यो भेलोसिटी भनेको चाहिँ यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भने यो चाहिँ turn over rate for money, मनीको टर्न ओभर रेट, कति कारोबार गर्छ भन्ने रेट हो, कति टाइम ट्राभल गर्छ। जस्तो मेरो पकेटमा भएको 100 रुपियाँ मैले के गर्छु, मैले एउटा कुनै किराना पसलमा खर्च गर्छु, त्यो 100 रुपियाँ किराना पसलले के गर्छ, उसले अर्को भनौँ न होलसेलमा खर्च गर्छ, होलसेलवालाले के गर्छ, छोरीको फी तिर्न खर्च गर्छ, छोरीको फी स्कुलवालाले के गर्छ, मोमो किन्न खर्च गर्छ। भनेको यो कति टाइम ट्राभल गर्छ त, पकेट टु पकेट, यही 100 रुपियाँ यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, यो 5 भनेको चाहिँ यो भेलोसिटी हो। सो भेलोसिटी अफ मनी भनेको के रहेछ, which measures the average number of times each rupees is use in transaction during the period. कुनै पर्टिकुलर पिरियडभित्र त्यो मनी चाहिँ कतिचोटि ट्राभल गर्छ, त्यो ट्राभल चाहिँ ट्रान्जेक्सनमा कतिचोटि ट्राभल गर्छ, त्यसलाई हामी भेलोसिटी भन्छौँ। हो, भेलोसिटी मनी चाहिँ के गर्छ, यो गिभन पिरियडमा फेरि कन्स्ट्यान्ट हुन्छ भनेर एजम गर्छौँ है हामी यसमा चाहिँ। हो, यसलाई चाहिँ हामी भेलोसिटी भन्छौँ। हो, यो इक्वालिटीले हाम्रो के गर्छ, हाम्रो यो इक्वेसनलाई हामी ट्रिट गर्न सक्छौँ। सो हाम्रो इक्वेसन अफ एक्सचेन्ज भनेको छौँ नि, त्यो इक्वेसन अफ एक्सचेन्ज भनेको MB equal to PT हो। टी भनेको टर्न ओभर ट्रान्जेक्सनलाई हामी जनाउनलाई टी राखेको, यो टी नराख्दा पनि केही फरक पर्दैन, एमबी इक्वल टु पिटी भयो। यो भनेको पी भनेको के भयो त, is the function of is equal to MV by T भयो। यो भनेको हामी हेरौँ न, अब यो टी गिभन हुन्छ, किन इकोनोमी फुल इम्प्लोइमेन्ट हुन्छ, त्यसैले यसको ट्रान्जेक्सन भोल्युम पनि गिभन हुन्छ, फिक्स हुन्छ, र भेलोसिटी पनि फिक्स हुन्छ। गिभन पिरियड अफ टाइममा भी पनि कन्स्ट्यान्ट हुन्छ, यसले एजम्सन गर्छ, बाई एजम्सन है यो चाहिँ। अनि त्यो भएकोले के हुन्छ, यसमा पी र एमको रिलेसन डाइरेक्ट हुन्छ, किन यो एम माथि नै छ, P equal to M by MV by के त हाम्रो टी भयो, यो एम त माथि नै छ, योसँग डाइरेक्ट हुन्छ, योसँग के त यो टीसँग चाहिँ के हुन्छ, इन्डाइरेक्ट हुन्छ। त्यसैले यो त कन्स्ट्यान्ट हुन्छ, यसमा चेन्ज हुँदा कुनै पनि इफेक्ट हुने भएन प्राइसमा। तर हामीले के हुन्छ, यदि मनी चाहिँ अब चेन्ज भयो भने, मनी चेन्ज भयो भने डाइरेक्ट मनीको मिनिङ के हो, प्राइस लेभल पनि राइज हुन्छ। सो मनी राइज भयो भने प्राइस लेभल पनि राइज हुनेछ। हो, यसरी क्वान्टिटी अफ मनी चाहिँ राइज भयो भने डाइरेक्टली होइन यो चाहिँ भेराइज the price भनौँ, प्राइस पनि भेराइज हुन्छ। So it is the conclusion we already हामी के त डिस्कस है हामीले गरिसकेका छौँ। सो यही नै हो। अब यही नै हामी यसमा भन्छौँ भिटी होइन, यो चाहिँ के त यो चाहिँ कन्स्ट्यान्ट एजम्सन गर्छौँ, एम र पी चाहिँ सेम डिरेक्सनमा मुभ हुन्छ, इक्वेसनबाट नै हामीले थाहा सक्यो। त्यसलाई र डिमान्ड सप्लाई भनेर हामी छुट्याएर भन्न सक्छौँ। त्यो एमबी इक्वल टु पिटीलाई हामी एमभी भनेको सप्लाई अफ मनी भयो, सप्लाई अफ मनी भनेको चाहिँ हाम्रो इकोनोमीमा एभाइलेबल भएको क्वान्टिटी अफ मनी भयो, त्यसलाई एम भन्छौँ हामी, मल्टिप्लाई बाई it's होइन यो चाहिँ ट्राभल टाइम्स टु ट्राभल होइन, travelling to buy the goods and service, ट्रान्जेक्सनमा कति होइन यो चाहिँ ट्राभल गर्छ त्यसलाई हामी भी भन्छौँ, त्यसलाई मल्टिप्लाई गऱ्यौँ भने एम हुन्छ। तपाईँसँग 1000 100 छ, 100 चाहिँ पाँचचोटि ट्राभल गऱ्यो भने यसले कतिको सामान किन्न सक्यो, 5000को किन्न सक्यो। यो 5000 भनेको प्राइस 50 रुपियाँ हो र तपाईँले के त 100वटा कुनै क्वान्टिटी किन्नुभयो, तपाईँले भनौँ न 100वटा कुनै भनौँ न चाउचाउ किन्नुभयो अनि 50 चाहिँ तपाईँको के भयो त्यसको प्राइस थियो भनेपछि यो चाहिँ के भयो, यो चाहिँ हाम्रो 5000 भयो। यसरी इक्वल हुन्छ क्या, यो जति हामीले ट्रान्जेक्सन गर्छौँ त्योसँग हाम्रो मनी सप्लाई चाहिँ इक्वल हुन्छ। त्यो मनी सप्लाई भनेको एमबी हो, यो भनेको पी इन्टु why भयो, पी इन्टु टी अथवा पी इन्टु why. यसरी नै हामीले यो थ्योरीलाई रिलेट गर्न सक्छौँ। सो यही नै हो है हाम्रो यसमा हामीले हेर्ने हो भने। अनि अब डिमान्ड भनेको के भयो, डिमान्ड भनेको हाम्रो यो चाहिँ डिमान्ड भनेको मनीको डिमान्ड भनेको के का लागि हुन्छ, फर the transaction भनिरहेको छौँ हामीले, ट्रान्जेक्सन पर्पजको लागि हुन्छ। यसमा चाहिँ होल्डिङ गर्ने यस्ता कुराहरू यसमा हुँदैन, मनीहरू होल्ड गर्दैनौँ, किन होल्ड गर्ने भनेको यसको कामै पर्चेज गर्ने हो भनेको मतलब यसको स्टोर भ्यालुहरू हुन्न, पर्चेजिङ पावर पनि चेन्ज हुन्न। त्यो भएकोले हाम्रो के हुन्छ भनौँ न मनीको स्टोर भ्यालु नहुने भएकोले, अरू पर्पजको लागि युज नहुने भनौँ न, यसले बाई एजम्सनै नहुने भएकोले हाम्रो गुड्स सर्भिसहरूमा कति खर्च गर्छौँ त्यो बराबरकै डिमान्ड हुन्छ नि त मनी। त्यसैले मनी डिमान्डलाई हामी के भन्न सक्छौँ, यो चाहिँ पी टी इन्टु पी भन्न सक्छौँ। टी भनेको ट्रान्जेक्सन भयो होइन, टोटल एमाउन्ट अफ ट्रान्जेक्सन यो चाहिँ कति भयो इन्टु के त एभरेज प्राइस, त्यसको प्राइस कति छ त्यसलाई मल्टिप्लाई गऱ्यो भने हाम्रो डिमान्ड आउँछ। हो यसरी पिवाई र एमबी चाहिँ जब इक्वल हुन्छ त्यसले के गर्छ एउटा होइन यो चाहिँ मनी मार्केट चाहिँ इक्वल हुन्छ, डिमान्ड इक्वल टु सप्लाई होइन, यो चाहिँ भनेको हाम्रो के त मनी मार्केट इक्विलिब्रियम भयो। यसलाई चाहिँ हामी फिसरियन इक्वेसन अफ एक्सचेन्जले के गर्छ मनी डिमान्ड र मनी सप्लाईलाई इक्वलाइज गर्छ र यसबाट हामीले के त एउटा प्राइस लेभल चाहिँ डिटरमाइन गर्छौँ। सो हाम्रो के त PT equal to MB रहेछ, यो भनेको हाम्रो अघि नै हामीले डिल गऱ्यौँ, यो P equal to MV by T आउने रहेछ अनि यो चाहिँ डाइरेक्ट रिलेसन हुन्छ अनि भ्यालु अफ मनीसँग चाहिँ यसको रिलेसन अपोजिट हुन्छ। त्यही नै हो, हामीले यसको कन्क्लुजन हामी हेर्न सक्छौँ है। अनि यसमा अब नयाँ केही पनि छैन हामीले, त्यसैले होइन यो चाहिँ भी र टी कन्स्ट्यान्ट हुने भएकोले हाम्रो प्राइससँग मनीको डाइरेक्ट रिलेसन हुन्छ। तर अब हामीलाई फिसरले यो इक्वेसनलाई अलिकति एक्सटेन्ड गरेका छन्, उनले आफैले एक्सटेन्ड गरेका छन्। त्यो भनेको यो चाहिँ उनले मनी सप्लाईलाई एमभी भनेको जुन करेन्सी प्लस त्यसको भेलोसिटी भन्ने मात्रै पहिला ट्रिट गरेको थियो इनिसियल्ली, प्लस उनले के भन्यो भने अब ब्याङ्क मनीलाई पनि इन्क्लुड गरे क्या, भनेको मतलब अब डिपोजिटलाई पनि इन्क्लुड गरे। यो भनेको ब्रोड मनीमा गयो, यो चाहिँ M1 भन्यो भने यो चाहिँ M2मा गयो, ब्रोड मनीमा गयो। त्यो भनेको यसलाई एम र त्यसको भी, एम ड्यास भनेको चाहिँ ब्याङ्क डिपोजिट हो होइन, ब्याङ्क मनी हो। यसको सर्कुलेसन कति टाइम हुन्छ भेलोसिटी, हो, यो जोडेर उनले के त ट्रान्जेक्सनसँग इक्वल गरेका छन् है। यो चाहिँ एक्सटेन्सन हो, जस्ट एउटा कम्पोनेन्ट उनले एड गरेका छन् होइन। ब्याङ्क मनी थिएन यो याममा होइन, यो याममा हामी जस्ट के त यो चाहिँ हाम्रो करेन्सी मात्रै थियो, तर अब ब्याङ्क मनी पनि इन्क्लुड गरे उनले, डिपोजिटलाई पनि इन्क्लुड गरे, त्यसले पनि त हाम्रो पर्चेसिङ पावरलाई मेजर गर्छ होइन, प्राइस लेभललाई मेजर गर्छ, त्यो पनि ट्राभल हुन्छ, त्यो पनि हाम्रो ट्रान्जेक्सनमा युज हुनसक्छ। हो, त्यो कुरालाई पनि इन्साइट गरेर उनले आफ्नो इक्वेसनलाई आफैले एक्सटेन्ड गरेका छन्। यो इक्वेसन एक्सटेन्ड हेऱ्यो भने त अब सजिलै यसमा केही पनि छैन हाम्रो होइन। यो पी भनेको MB plus M dash V भयो, अनि उसले बाई एजम्सन के गर्छन् भने फेरि के त यो चाहिँ हाम्रो यो भी पनि कन्स्ट्यान्ट हुन्छ, एम पनि कन्स्ट्यान्ट हुन्छ, V M dash V dash T पनि सबै कन्स्ट्यान्ट हुन्छ एजुम गर्छौँ। र प्रायः मनीसँगै उनले के त क्वान्टिटी अफ मनीसँगै उनले डिटरमाइन के अरे यो के अरे यसको रिलेसन हेर्छन्। अनि त्यसैले हाम्रो सर्कुलेसनमा हेर्ने हो भने योसँग पोजिटिभ हुन्छ, योसँग पोजिटिभ हुन्छ, योसँग पोजिटिभ हुन्छ, योसँग पोजिटिभ रिलेसन हुन्छ। यसको एम बढ्यो भने पनि पी बढ्छ, त्यसको भेलोसिटी बढ्यो भने पनि पर्चेसिङ पावर बढ्छ, डिमान्ड बढ्छ नि त गुड्सहरूको, त्यसको प्राइस बढ्छ। अनि ब्याङ्क मनी बढ्यो भने पनि, ब्याङ्क मनी बढ्यो भने पनि के हुन्छ, डिपोजिट बढ्यो भने प्राइस बढ्ने रहेछ, अनि त्यसको भेलोसिटी बढ्यो भने प्राइस बढ्ने रहेछ। त्यो चाहिँ पोजिटिभ भयो माथिको फ्याक्टर। टी भनेको चाहिँ यसको तल छ, त्यो भनेको इन्भर्स रिलेसन हुन्छ, ट्रान्जेक्सन बढ्यो भने चाहिँ प्राइस के हुन्छ, घट्छ। हो, यसरी हामी यो इक्वेसनलाई के अरे यो के अरे सिम्प्लिफाई गर्न सक्छौँ। तर उनको एजम्सन हामीले हेर्ने हो भने V M dash V dash यो सबै कन्स्ट्यान्ट हुन्छ, टी पनि कन्स्ट्यान्ट हुन्छ। त्यसैले जस्ट उनले के गर्छन्, एम र पीको रिलेसन हामी इस्टाब्लिस गर्छौँ र त्यो चाहिँ डाइरेक्ट रिलेसन हुन्छ। That is the theory. So कन्क्लुजनै त्यही हो है उनले। त्यसैले होइन, अब यो कन्क्लुजनमा हामीले हेर्ने हो भने MB equal to PY हुने रहेछ। यो वाइ चाहिँ हामी किन राखेको भन्दा यो चाहिँ स्पेसल्ली टीमा त सबै ट्रान्जेक्सन कुराहरू आउँछ नि त, जस्तो हाम्रो फाइनेन्सियल एसेट्सका कुरा पनि आउँछ जुन चाहिँ नेसनल एकाउन्टिङ हुन्न नि त। त्यसैले यो कुरालाई हामी स्पेसिफाई गर्नलाई तपाईँले सुरुबाटै है, यो सुरुबाटै पिवाई लेख्दा हुन्छ, यो टी नलेखिकन पिवाईबाटै सुरु गर्दा पनि हुन्छ। जस्ट हामीले चाहिँ भनौँ न त्यो ट्रान्जेक्सनले होल ट्रान्जेक्सनलाई कभर गर्यो, तर यसमा चाहिँ हामीले स्पेसल्ली हाम्रो के त यो चाहिँ गुड सर्भिसको ट्रान्जेक्सन भनेको नेसनल एकाउन्टिङ हुने कस्टहरूलाई त्यो के अरे आइटमहरूलाई मात्रै यसले इन्क्लुड गर्ने भयो। त्यसैले यो चाहिँ बेटर हुनसक्छ। So MB identically equal to PY है, एमबी इक्वल टु पिवाई हुने रहेछ। सेम भनौँ न होइन हामीले भनिसक्यौँ अनि एमबी इक्वल टु पिवाई हुन्छ। अनि यो चाहिँ एम र यो चाहिँ पीको रिलेसन प्रपोर्सनेट हुन्छ, त्यो चाहिँ मनी मार्केट इक्विलिब्रियमलाई यसले रिप्रेजेन्ट गर्छ होइन, त्यही हामी भन्न सक्छौँ। अनि यसरी हेर्ने हो भने भनौँ न अब यो भेलोसिटी पनि कन्स्ट्यान्ट हुन्छ, तर कन्स्ट्यान्ट हुँदैन भन्ने अरू थ्योरीहरू छन्, त्यो चाहिँ हामी डिफ्रेन्ट अरू पार्टहरूमा डिस्कस गरौँला। हामीलाई जस्ट यो थ्योरी मात्रै जान्नु छ। त्यसैले एमबी इक्वल टु पिवाई हुन्छ, एम र भी चाहिँ बार, पी वाई बार, यसको मिनिङ भनेको हाम्रो भी र पी वाई चाहिँ आउटपुट र वाई चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। Because के त it assume that economy is full employment, that means Y remain constant and velocity पनि कन्स्ट्यान्ट हुन्छ, कतिचोटि किन्छ भन्ने कुरा पनि फिक्स हुन्छ एक्जोजिनियसली। त्यो भएकोले उनको होइन उनको रिलेसन भनेको के त प्राइससँग एमको रिलेसन चाहिँ पोजिटिभ हुन्छ भन्ने हो, वाइ र एमको रिलेसन है, एम र वाइ र के अरे एम र पीको रिलेसन। सो उनको कन्क्लुजन त्यही नै हो। हामीले डबल गऱ्यो, एम डबल गऱ्यो भने हामीले के हुन्छ, प्राइस पनि डबल हुन्छ, 10%ले बढायो भने 10%ले बढ्छ प्राइस पनि। अनि क्वान्टिटी अफ मनी चाहिँ त्यो यसैलाई हामी के हुन्छ, यो चाहिँ क्वान्टिटी अफ मनी थ्योरीले हाम्रो मनीको प्राइस चाहिँ डिटरमाइन गर्छ हामी भन्न सक्छौँ। यसले मनी मार्केट इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्छ। सो यही नै हो। अब ग्राफ हामीले दुईवटा कन्टेक्स्ट पढाएको छौँ, यसमा केही पनि छैन। एउटा कन्क्लुजन भनेको याम र होइन यो चाहिँ के अरे प्राइस चाहिँ भनेको फङ्सन अफ याम हो, यो भनेको डाइरेक्ट रिलेसन हुन्छ, याम बढ्यो भने के हुन्छ, प्राइस बढ्छ, हाम्रो एउटा भयो। प्रपोर्सनेटिभ हुन्छ भनेको मतलब यो चाहिँ प्रपोर्सनेट हुन्छ, मिनिङ 45 डिग्री लाइन भएर जानु पऱ्यो है ग्राफिकल्ली। अनि अर्को भनेको 1 बाई पीसँग के हुन्छ, यो पनि फङ्सन अफ याम हो, यो चाहिँ के हुन्छ, मनी सप्लाई बढ्यो, मनी बढ्यो भने 1 बाई पीको भ्यालु चाहिँ घट्छ, इन्भर्स हुन्छ। यसैलाई प्लट गर्ने हो। जस्ट सिम्पली भनौँ न, यो माथिको फर्स्ट लाइनको कन्क्लुजनलाई हेर्ने हो भने यतापट्टि हामीले के राख्न सक्छौँ, मनी राख्न सक्छौँ, यसमा प्राइस राख्न सक्छौँ। अब यसमा 45 डिग्री बनाउनु पऱ्यो, किन प्रपोर्सनेट हुन्छ नि त, प्रपोर्सनेट भने त इक्वल हुनु पऱ्यो, यहाँ जति बढ्यो त्यतिले बढ्नु पऱ्यो। भनेपछि यसरी हेर्ने हो भने हेर्नुहोस् त, यो मनी डबल भयो, यो पनि डबल भयो, मेरो यो ग्राफ 45 भएन, तर यो के हुन्छ, यो P1बाट P2मा जति भएछ, जति डबल भयो भने यो पनि डबल भयो कि because of के त मनी सप्लाई इन्क्रिजेज है। फर्स्ट त यही भइहाल्यो, सकिहाल्यो हाम्रो। कन्क्लुजन अनुसार ग्राफ पनि बनाउन सक्छौँ, यसमा नयाँ केही पनि छैन। मनीसँग 1 बाई पीको चाहिँ इन्भर्स हुन्छ, इन्भर्स भनेको डाउनवर्ड हुनु पऱ्यो। यो भनेको यही गिभन मनी सप्लाईमा हामीले के त यो चाहिँ एम र M2मा हेर्ने हो भने के हुन्छ, हेर्नुहोस् त, प्राइस P1 छ, यो प्राइस P2 छ, इन्भर्स छ, यहाँ घटिरहेछ, यहाँबाट होइन यहाँ हुँदा यति छ, अब घटेर यहाँ पुग्दाखेरि के हुन्छ, मनी सप्लाई चाहिँ बढ्दाखेरि के हुन्छ, यो चाहिँ घटिरहेछ, भनेको मनी सप्लाई बढ्यो भने प्राइस भ्यालु अफ मनी चाहिँ घट्ने रहेछ। यो चाहिँ 1 बाई पी कर्भ हो, यो चाहिँ पी कर्भ हो। ल यसरी हामीले यो ग्राफमा त्यही छ, यसमा नयाँ केही पनि छैन। हाम्रो के त यो चाहिँ जब हामी बढ्दै जान्छ, यो हेर्नुहोस् त मनी बढ्दै गइरहेछ, या सेम प्रपोर्सन, यहाँ चाहिँ इक्वल छ, हेर्नु न ग्राफ। यो भनेको हाम्रो के भयो, यो चाहिँ डबल गऱ्यो भने डबल हुन्छ होइन, यहाँ डबल गरेर M2 भयो भने P2 भयो, अब यसलाई डबल गरेर M4 बनायो भने P4 भयो।
यसै गरी यो चाहिँ यता चाहिँ हाल्फ हुन्छ, यसमा चाहिँ इन्डाइरेक्ट रिलेसन छ। यो भनेको मतलब भ्यालु अफ मनी र क्वान्टिटी अफ मनी यसमा राख्छौँ। यो पोइन्टमा हामीले हेर्ने भने मनी सप्लाई M1 छ मनी र प्राइस यहाँ 1/P छ। जब यो चाहिँ डबल हुन्छ नि, यो M1बाट M2मा भयो, डबल भयो, डबल भन्दा यहाँ चाहिँ हाल्फ भएको छ, 1/P2 भएको छ नि त, हाल्फ भएको छ। हो, यहाँ 4 टाइमले बढ्यो भने 4 टाइमले कम, यहाँ चाहिँ 1/P4 भएको छ भनेको मतलब यसरी हाम्रो के हुन्छ, यो इन्भर्स रिलेसन हुन्छ। यो चाहिँ थ्योरिटिकल कन्क्लुजन भयो, जुन माथिको र यसमा भनौँ न यो हामीले जुन थ्योरी पढ्यौँ त्यसलाई हामी रिफ्लेक्ट गर्न सक्छौँ यो ग्राफबाट। ल ओके, यसमा एजम्सनहरू हेऱ्यो भने होइन, यो चाहिँ कन्स्ट्यान्ट भेलोसिटी अफ मनी होइन, मनी चाहिँ भेलोसिटी कस्ट, यो भेलोसिटी अफ मनी चाहिँ कन्स्ट्यान्ट हुन्छ, यसले एजम गर्छ, एक्जोजिनियसली डिटरमाइन हुन्छ। त्यो भनेको ट्रेड एक्टिभिटिज, पपुलेसन होइन, यो चाहिँ इन्ट्रेस्ट रेटले डिटरमाइन गर्ने भएकोले मोडलमा उनले राख्दैनन् यसलाई। अनि constant volume of trade, trade पनि भोल्युम हुन्छ। फुल इम्प्लोइमेन्ट यसले के त यो चाहिँ एजुम गर्ने भएकोले नेचुरल रिसोर्स, सबै रिसोर्सहरू के हुन्छ यो चाहिँ अल्टिमेटली युज हुन्छ इकोनोमीमा। अनि प्राइस चाहिँ प्यासिभ फ्याक्टर हो, यो चाहिँ मनी प्राइसले आफै कजको रूपमा काम गर्दैन क्या, प्राइस चेन्ज हुने भन्ने होइन छ, प्राइसलाई चाहिँ मनीले चेन्ज गराउँछ भनेको, मनी बढ्यो भने प्राइस चेन्ज हुन्छ। सो प्राइस चाहिँ आफै इफेक्टेड मात्रै हो, इफेक्ट होइन यो आफै है, यो चाहिँ कज न, यो चाहिँ इफेक्ट हो, not cause, cause होइन। अनि अर्को भनेको के हुन्छ, money is only medium of exchange होइन, मनी चाहिँ एक्सचेन्ज हुन्छ, यसको होल्डिङ स्पेकुलेटिभका कुरा यसमा आउँदैनन्। अनि कन्स्ट्यान्ट भनौँ न, एम र एमको रिलेसन कन्स्ट्यान्ट हुन्छ होइन, यो चाहिँ proportional relationship between currency money, M भनेको चाहिँ करेन्सी भयो होइन, नोट भयो, एम भनेको चाहिँ ब्याङ्क डिपोजिट भयो, योसँग चाहिँ प्रोपोर्सनल रिलेसन हुन्छ। यो दुइटै बढ्यो भने होइन, दुइटै सेम डिरेक्सनमा काम गर्छन्। सो मनी बढ्यो भने, करेन्सी बढ्यो भने पिपुलसँग ब्याङ्क मनी पनि बढ्छ, हामी यसरी हेर्न सक्छौँ। अनि लङ रन एनालिसिस, यो पनि लङ रन एनालिसिस हो, त्यसैले यसले भी र टीलाई कन्स्ट्यान्ट एजुम गर्छ, किन भी भनेको एउटा सर्टेन पिरियड अफ टाइम पछि हाम्रो कति ट्राभल गर्छ, कति ट्रान्जेक्ट गर्छ, कति टाइम ट्राभल गर्छ भन्ने कुरा फिक्स हुन्छ। टी पनि फिक्स हुन्छ, किन आउटपुट फिक्स हुन्छ, त्यो भीको ठाउँमा वाइ, टीको ठाउँमा वाइ भन्न सक्छौँ, why output fix हुन्छ। यो आउटपुट चाहिँ किन फिक्स हुन्छ, यो चाहिँ लङ रनमा त फुल इम्प्लोइमेन्ट हुन्छ, त्यसैले आउटपुट अनचेन्ज हुन्छ। अब यसमा एक्जाम्पल हेर्न सक्छौँ, हाम्रो यो एक्जाम्पल खासै केही छैन है, यो चाहिँ हाम्रो तपाईँहरू हेर्नु होला। यसमा हाम्रो मनी डबल गर्दाखेरि हाम्रो जस्तो यहाँ हाम्रो 1 रुपिस छ प्राइस चाहिँ हाम्रो यो गिभन सेटअपमा जब हामीले मनी डबल गऱ्यौँ यहाँ 2 भएको छ भनेको डबल भएको छ। यसै गरी भ्यालु अफ मनी चाहिँ हाफ भएको छ यो वानबाट। यस्तै भनौँ न हामीले अब मनी हाफ गऱ्यौँ भने यो चाहिँ होइन प्राइस लेभल डबल हुन्छ, तर के हुन्छ अनि मनी प्राइस चाहिँ घटिरहेछ, हाफ भइरहेछ भनेको यो रिलेसनलाई हामी यदि यस्तो एक्जाम्पलबाट पनि जस्टिफाई गर्न सक्छौँ। ल ओके, अब क्रिटिसिजम हेर्ने हो भने यो चाहिँ अब यो भेरिएबलहरूको इन्टरडिपेन्डेन्स हुँदैन भन्छ यसले, एमभी एमभी एमटी यो सबै भेरिएबलहरूको होइन, यो चाहिँ इन्टरडिपेन्डेन्स not इन्टरडिपेन्डेन्सको केसलाई यसले एक्सप्लेन गर्छ, यो डिपेन्डेन्ट हुँदैन। अब उनले भने जस्तो भनौँ न डिपेन्डेन्ट हामीले भनौँ न हाम्रो फिसरले भने जस्तै डिपेन्डेन्ट हुने भन्ने कुरा पनि हुँदैन, प्राइससँग मनी, मनीसँग ट्रान्जेक्सन होइन, अनि यो चाहिँ के अरे प्राइससँग ट्रान्जेक्सन, भोल्युम, भिटिएमसँगको रिलेसन चाहिँ इन्डिपेन्डेन्ट हुनसक्छ। यो कुरालाई भनौँ न, यो कुरालाई भनौँ न यो न भनौँ न इन्डिपेन्डेन्ट नहुने केस पनि हुन्छ, तर उनले भनौँ न यो चाहिँ के अरे इन्टरडिपेन्डेन्टका केसहरूलाई उनले के त एक्सप्लेन गर्न सकेका छैनन् है। सो अर्को भनेको अनरियलिस्टिक एजम्सन, अनि यसमा केही एजम्सनहरू जस्तो सर्ट रन भन्ने छ, अर्को लङ रन भन्ने के अरे लङ रन थ्योरी हो यो, सर्ट रनमा कसरी काम गर्छ त्यो छैन यसमा, अनि लङ रनमा त हामी सबै मर्छौँ होइन केन्सले भनेअनुसार, अनि ती कुराहरूलाई भनौँ लङ रन मात्रै भएकोले सर्ट रन प्रब्लमहरू यसले सल्भ गर्न सक्दैन। अनि यसमा चाहिँ फुल इम्प्लोइमेन्टको अनरियलिस्टिक एजम्सन छ, यो फुल इम्प्लोइमेन्ट पनि कहिले एचिभ हुँदैन होइन। अनि प्राइस लेभल पनि भनौँ न हाम्रो अनइम्प्लोइमेन्टले मनी बढ्यो भने त आउटपुट पनि बढ्छ, प्राइस लेभल त अनएफेक्टेड पनि हुनसक्छ। भनौँ न हाम्रो मनी बढ्यो भने के हुन्छ, आउटपुट बढ्छ। मनी जस्तो मोनिटरी पोलिसी एडप्ट गर्यो भने रेट अफ इन्ट्रेस्टको च्यानलबाट हेर्ने भने मनी बढ्यो भने रेट अफ इन्ट्रेस्ट घट्छ, इन्भेस्टमेन्ट बढ्छ, इन्भेस्टमेन्ट बढ्यो भने के हुन्छ, आउटपुट बढ्छ, तर प्राइस त कहीँ पनि चेन्ज भएन नि यसमा, भनेको त प्राइस अनएफेक्टेड पनि हुनसक्छ नि त। हो यो कुराहरूलाई यसले एक्सप्लेन गर्न सकिरहेको छैन है। अनि यो चाहिँ स्ट्याटिक थ्योरी भयो, यसले चाहिँ एमभिटी सबै रिमेन कन्स्ट्यान्ट भन्छ, तर रियल वर्ल्डमा सबै चेन्ज हुन्छ। अनि यो चाहिँ एउटा भनौँ न एउटा ट्रुइजममा एउटा भनौँ न स्वयंसिद्ध जस्तो होइन, मनीसँग प्राइसको रिलेसन आइडेन्टिकल इक्वल हुन्छ भन्ने खालको एउटा स्वयंसिद्ध कुरा भन्छ यसले। त्यसैले इट होइन यो चाहिँ प्रुफ्स नथिङ भनौँ न, केही पनि प्रुभ गर्दैन यसले, कजुअल रिलेसन केही पनि छैन यसमा, त्यसरी क्रिटिसाइज गर्न सक्छौँ। यसले ट्रेड साइकल थ्योरीलाई कुनै पनि एक्सप्लेन गर्न सकेका छैन। अनि प्राइसको अरू डिटर्मिनेन्टहरू, प्राइसलाई त जस्तो मनीले मात्रै इफेक्ट गर्दैन नि, जस्तो कस्ट अफ प्रडक्सन बढ्यो प्राइस बढ्छ, सेभिङ बढ्यो घट्यो, कन्जम्सन कम हुन्छ, यसले गर्दा डिमान्ड कम हुन्छ, प्रडक्सन प्राइस घट्छ, पपुलेसन बढ्यो त्यसले पनि प्राइस होइन बढाउन सक्छ, इन्भेस्टमेन्ट बढ्यो प्राइस घट्ने बढ्ने हुनसक्छ, इन्कमले हुनसक्छ, यी सबै कुरा नि त प्राइसलाई डिटर्माइन गर्छ नि, यो कुरा चाहिँ यसले एक्सप्लेन गर्दैन। अनि मनीको स्टोर भ्यालुलाई इग्नोर गर्छ होइन, मनी चाहिँ स्पेकुलेसन पनि गर्न मिल्छ। अनि त्यो केन्सको हाम्रो लिक्विडिटी प्रिफरेन्स थ्योरीमा ती कुराहरू हामी इन्साइट गरौँला, त्यो कुराहरूलाई यसले के त इग्नोर गरिरहेछ। अनि भेलोसिटी अफ मनीको बारेमा प्रपर एक्सप्लेनेसन छैन नि त यसमा, कन्स्ट्यान्ट एजुम गरेको छ। त्यो भएकोले यो कसरी अरू फ्याक्टरहरूले कसरी के अरे इन्फ्लुएन्स हुन्छ भेलोसिटी अफ मनी त्यो पनि भन्दैन। अनि अर्को भनेको एम र पीको डाइरेक्ट रिलेसन हुन्छ भन्ने पनि छैन क्या, जस्तो कहिलेकाहीँ अनएफेक्टेड पनि हुने रहेछ नि त। जस्तो एम बढ्यो भने के हुन्छ, रेट अफ इन्ट्रेस्ट घट्छ, इन्भेस्टमेन्ट बढ्छ, इन्भेस्टमेन्ट बढ्दाखेरि के हुन्छ, एग्रिगेट डिमान्ड बढ्छ, यसले के हुन्छ के अरे हाम्रो के अरे इन्भेस्टमेन्ट बढ्दाखेरि एग्रिगेट डिमान्ड आउटपुट बढ्छ भनौँ न। यो च्यानलबाट होइन इन्डाइरेक्टली काम गर्छ नि त, अनि त्यसपछि नै प्राइस लेभल बढ्न सक्छ। जब एग्रिगेट डिमान्ड बढ्छ नि, एग्रिगेट डिमान्ड बढ्यो भने प्राइस बढ्छ, अथवा भनौँ न त्यो अनुसार हाम्रो के त इन्कम बढ्यो, इन्कम बढ्यो भने आउटपुट के अरे प्राइस बढ्न सक्छ। त्यो इन्डाइरेक्ट मेकानिजमलाई यसले एक्सप्लेन गर्न सकेको छैन, यो डाइरेक्ट रिलेसन मात्रै भन्छ। यो यसको एउटा प्रब्लम भयो। ल ओके, यो चाहिँ क्याम्ब्रिज भर्सन भयो है। हामी अब अलिअलि छिटो छिटो गर्छौँ यसमा। यो अब हाम्रो classical quantity theory of money भनौँ भने हामीले त्यति लेख्दा पनि हुन्छ। अब स्पेसिफाई गऱ्यो भने त होइन फिसरको इक्वेसनै हामीले लेख्नु पऱ्यो, तर अब हामीलाई भनौँ न कहिलेकाहीँ complete classical quantity theory of मनीको कुरा गऱ्यो, लङ क्वेसनमा सोध्यो भने हामीले क्याम्ब्रिज भर्सनलाई पनि एड गर्न सक्छौँ है। त्यसैले यो क्याम्ब्रिज क्यास ब्यालेन्स एप्रोच चाहिँ कति क्यास होल्ड गर्ने होइन फर the demand of होइन goods and service, goods and सर्भिसमा खर्च गर्ने, स्पेन्डिङ गर्ने मनी चाहिँ कति डिमान्ड गर्नुपर्ने हो, त्यो आइडियल होल्डिङ के हुन्छ भन्ने कन्सेप्टमा यो थ्योरीले काम गर्छ। यसलाई चाहिँ हाम्रो क्याम्ब्रिज युनिभर्सिटीका प्रोफेसरहरूले डेभलप गरेका हुन्। त्यो भनेको अल्फ्रेड मार्सल एसयुपीले यसलाई काम गरेका छन् है। यसमा चाहिँ अब रिलेसन त त्यही नै हो, यसमा चाहिँ proportionate relationship between quantity of money and aggregate price नै हो यसमा पनि। तर यिनीहरूले चाहिँ के भन्छ भने यो डिमान्डको साइडलाई जुन एग्रिगेट डिमान्ड छ त्यो डिमान्ड जुन पिवाईको कन्सेप्ट छ, पिवाईमा चाहिँ उसले एउटा कम्पोनेन्ट एउटा फिक्स प्रपोर्सनले एउटा क्यास ब्यालेन्स चाहिँ आइडियल क्यास ब्यालेन्स गर्छ to transaction or to spend on goods and service. कति स्पेन्डिङ हुन्छ भन्ने कुरा एउटा प्रपोर्सन, एउटा भनौँ न एउटा फिक्स कन्सट्यान्टमा होइन उनीहरूले होल्ड गर्छ, आइडियल एमाउन्ट होल्ड गर्छ। हो त्यो कुरालाई चाहिँ यो थ्योरीमा उनले के गर्छ होइन डिल गर्छ। त्यसै यति मात्रै फरक यसमा भने यो चाहिँ अलि लेस मेकानिकल छ क्या, त्यही भएर होइन यो रिलेसन चाहिँ अलि लेस मेकानिकल छ, यसलाई इम्प्रुभ भर्सन पनि भन्न सक्छौँ। यसको डिल भने चाहिँ इम्प्रुभ के अरे optimal amount of money holding भनौँ न, कति होल्ड गर्ने ट्रान्जेक्सनको लागि होइन, डिमान्ड कति मनीको गर्ने होइन for the transaction means how much होइन मनी we will hold, कति होल्ड गर्ने भनेको यो क्यास ब्यालेन्सको मिनिङै त्यही हो है, कति क्यास ब्यालेन्स राख्ने for the transaction for the spending हो। यो कन्सेप्टलाई यसमा होइन हामी ट्रिट गर्छौँ, त्यति नै हो यसमा होइन, यो थ्योरीमा अरू केही पनि छैन। अनि त्यसैले हाम्रो के त यो चाहिँ मनी कति होल्ड गर्ने भन्ने कन्सर्न चाहिँ यसमा हामी डिल गर्न सक्छौँ। अनि अब यो थ्योरीको मनी डिमान्ड फङ्सन चाहिँ यस्तो हुन्छ है। होइन मनी डिमान्ड भनेको हामीले के भनेको थियौँ, मनी डिमान्ड भनेको एम के अरे पिटी भनेको थियौँ नि, पिवाई भनेको थियौँ नि, पी र वाई मात्रै भनेको थियौँ भने यो चाहिँ कति ट्रान्जेक्सन हुन्छ, किन मनी चाहिँ एक्सचेन्जको रूपमा मात्रै काम हुन्छ। तर यसले चाहिँ मनीको होल्डिङलाई पनि कभर गर्छ नि, भनेको कति होल्ड गर्ने मनी भनेको whole amount of money spend चाहिँ ट्रान्जेक्सनमा हुन्छ भन्ने कुरा होइनको थ्योरीमा फिसर इक्वेसनमा आउँथ्यो होइन, एमबीसँग के हुन्छ यो चाहिँ पिवाई हुन्थ्यो, भनेको तपाईँले गर्ने स्पेन्डिङसँग इक्वल हुन्थ्यो मनी सप्लाई। तर यसमा चाहिँ के हुन्छ, मनी डिमान्ड भनेको चाहिँ तपाईँको जुन नोमिनल जिडिपी छ, यो भनेको नोमिनल जिडिपी हो, नोमिनल जिडिपीको के टाइम्स चाहिँ के प्रपोर्सन चाहिँ होइन तपाईँले डिमान्ड गर्छ फर मनी भनेको तपाईँको होल होइन यो चाहिँ भनौँ न यो चाहिँ ट्रान्जेक्सनको लागि मात्रै होइन, तपाईँले के त यो चाहिँ स्टोरको रूपमा भनौँ न यो चाहिँ होल्डिङ गरेर भनौँ तपाईँले जति तपाईँको जिडिपी छ, जति तपाईँले ट्रान्जेक्ट गर्नुहुन्छ त्यो ट्रान्जेक्सनको केही प्रपोर्सन, त्यसको लागि केही प्रपोर्सन चाहिँ तपाईँले के गर्नुहुन्छ एज अ होइन डिमान्ड फर मनी, डिमान्डको रूपमा मनी डिमान्डको रूपमा तपाईँले ट्रिट गर्नुहुन्छ। सो यो इक्वेसन यति नै हो फरक, अरू केही पनि छैन। यो केपिवाई भन्ने हामी राख्छौँ होइन, यो चाहिँ के भनेको एउटा कन्स्ट्यान्ट हो यसमा। मनी डिमान्ड भनेको के भनेको चाहिँ एउटा नोमिनल इन्कमको प्रपोर्सन हो, एउटा प्रपोर्सन हो, त्यो प्रपोर्सन बराबर हामी डिमान्ड गर्छौँ मनी भनेको तपाईँले कति मनी डिमान्ड गर्ने होइन फर यो ट्रान्जेक्सनै हो यसमा पनि, त्यो ट्रान्जेक्सनलाई कति डिमान्ड गर्ने भने तपाईँको नोमिनल जिडिपीको एउटा सर्टेन प्रपोर्सन, जस्तो 0.5 भने 50% अफ your nominal GDP चाहिँ के हुन्छ मनी डिमान्ड हुन्छ। तपाईँको जस्तो 1 लाख तपाईँको मनी डिमान्ड के अरे नोमिनल इन्कम छ, नोमिनल जिडिपी छ भने त्यसको 0.5 भनेको 50%, 50,000 चाहिँ के हुन्छ तपाईँले मनी डिमान्ड गर्छ। हो यसरी मनी डिमान्डलाई यो एस्पेक्टबाट उनले एनालाइज गर्छन् है। यो क्याम्ब्रिज भर्सनमा पी भनेको प्राइस लेभल भयो, वाइ भनेको रियल इन्कम भयो। हामीले अब यो चाहिँ हामीले हेरिहाल्यौँ। अब यसमा भनौँ न यो प्रपोर्सन अफ इन्कम होल्ड भनौँ, कति होल्ड गर्ने, अप्टिमल होल्ड भनेको चाहिँ केले डिटरमाइन गर्छ, यो चाहिँ स्टेबल हुन्छ सर्ट रनमा भनौँ, फिसर इक्वेसन जस्तो यो चाहिँ स्टेबलै हुन्छ के को भ्यालु, किन यो चाहिँ सोसाइटीको ह्याबिट, पेमेन्ट यी कुराहरूले डिटरमाइन गर्छ। योलाई हामी सर्ट रनमा चाहिँ यसलाई स्टेबल एजुम गर्छ।
हो, त्यसरी हेर्ने हो भने हाम्रो यो इक्विलिब्रियममा हाम्रो के अरे मनी डिमान्ड यसरी हामी केपिवाईले डिटरमाइन गर्छौँ। मनी सप्लाई भनेको गिभन हुन्छ, किन यो चाहिँ एक्जोजिनियसली फिक्स हुन्छ, यो चाहिँ सेन्ट्रल ब्याङ्कले डिटरमाइन गर्छ, त्यसैले चाहिँ फिक्स हुन्छ। भनेको याम भनेको फिक्स भयो, यो भनेको मनी सप्लाई भयो। अनि हाम्रो के त यो एमडी इक्वल हुन्छ भनेको M money supply equal to के हुन्छ, केपिवाई हुन्छ। That is the यो चाहिँ equation of Cambridge cash balance approach, quantity theory of money. ल यही नै हो यसमा, यसको एजम्सन पनि सेम हो होइन। यो चाहिँ अब हाम्रो यो भर्सनमा पनि हामी वाइ चाहिँ रिमेन्स स्टेबल होइन, स्टेबल एजुम गर्छौँ, यो चाहिँ फुल इम्प्लोइमेन्टमा हुन्छ होइन। अनि त्यसपछि हाम्रो भनौँ न अब यो चाहिँ क्याम्ब्रिज भर्सनले चाहिँ हामीले यसलाई अब यो इक्वेसनलाई सिम्पली हामी यसलाई चाहिँ फिसरियन इक्वेसनको मोडालिटीमा पनि लान सक्छौँ। त्यो भनेको money supply equal to money demand हो, केपिवाई भयो, यो चाहिँ हाम्रो फङ्सन भयो। यसमा हाम्रो यो एम र पीको रिलेसन प्रपोर्सनेट छ, यो पी पनि यो छ पोजिटिभै छ होइन। अथवा हामीले यसमा के हुन्छ पी निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो, हामीले पी निकाल्नु पऱ्यो भने एम बाई के गर्छौँ हामी केवाई गर्छौँ, के र why fix हुन्छ होइन। यो हामीले यसलाई यताउता गर्ने हो भने के र why fix हुने भएकोले एमसँग डाइरेक्ट रिलेसन हुन्छ, ऐन कुरो यसमा केही पनि फरक छैन। तर यो के को भ्यालु के हुन्छ भन्ने कुरालाई हामी उसको फिसरियन इक्वेसनको मोडालिटीमा लाने हो भने यो इक्वेसनमा हामीलाई के गर्न सक्छौँ, यो केलाई हामी यता ल्याएर वान बाई के गर्न सक्छौँ र इक्वल टु पिवाई गर्न सक्छौँ। भनेको पिवाई इक्वल टु पिवाई नै भइहाल्यो। अनि एमभी भनेको चाहिँ वान बाई के रहेछ भने एनभी भनेको चाहिँ एम भनेको एम छँदैछ, भी भनेको चाहिँ वान बाई के छ। भनेको मतलब हाम्रो भी भन्नु र वान बाई के भन्नु सेम हो क्या है। फिसरियन इक्वेसनमा हामीले जस्तो भी भन्नु, जस्तो फोर भन्ने भेलोसिटी चाहिँ फोर छ भन्नुको अर्थ 1/4 हो के भनेको चाहिँ सिम्पली यही नै हो। भनेपछि यसमा नयाँ केही पनि रहेछ होइन। यसमा चाहिँ हामीले भनौँ न 1/4 टाइम्सले उसले के गर्छ, यो चाहिँ हाम्रो मनी डिमान्ड गर्छ भने भन्न सक्छौँ यसमा। तर भी टाइम्सले उसले के गर्छ, मनी चाहिँ ट्राभल गर्छ, स्पेन्डिङ गर्छ भनेको हो। यही नै हो हामीले होइन। यो भनेको त्यति धेरै फन्डामेन्टल डिफ्रेन्सहरू छैन। यसमा पनि हाम्रो प्राइस र मनीको पोजिटिभ रिलेसन इस्टाब्लिस गर्न सक्छौँ, त्यो नै हाम्रो क्याम्ब्रिज भर्सन हो। ल क्याम्ब्रिज भर्सनको कुरालाई हामी भनौँ न अब ग्राफिकल्ली हामी के त क्याम्ब्रिज भर्सनको अब त्यति धेरै यसलाई त्यति हामी स्ट्रेस दिँदैनौँ, किन फिसरियन इक्वेसनै हो। यो पनि यस्तै हुन्छ यसमा। यो भनेको मनी सप्लाई हो, मनी सप्लाई गिभन भयो, यो चाहिँ मनी डिमान्ड भयो, यसलाई केपिवाई भन्छौँ हामी। यो केपिवाई र डिमान्ड चाहिँ यहाँ इक्वल भएको छ, यसले के हुन्छ एउटा प्राइस लेभल चाहिँ डिटर्माइन गर्छ। यो चाहिँ प्राइस लेभल भयो। सो यो नै प्राइस लेभल हो, प्राइससँगको रिलेसन हामी यसमा हेर्छौँ। जब हाम्रो भनौँ न मनी डिमान्ड चाहिँ राइज हुन्छ, जस्तो मनी डिमान्ड राइज हुनु भनेको गिभन मनी सप्लाईमा मनी डिमान्ड राइज भनेको यता आउनु पऱ्यो, यो एम केपिवाई भनेको सिफ्ट भयो, सिफ्ट हुँदाखेरि यहाँ भयो। मनी डिमान्ड जब बढ्छ नि, मनी डिमान्ड बढ्छ यहाँ भयो, प्राइस बढ्छ, पिवाई भनौँ न पिवाई ल होइन, P0Y P1Y होइन। यसरी हामीले के हुन्छ यसको रिलेसन चाहिँ इस्टाब्लिस गर्न सक्छौँ। सो नयाँ केही पनि छैन यसमा पनि, है हाम्रो मोर के सेम कन्सेप्टलाई हामी डिफ्रेन्टली पोस्टुलेट गरेका छौँ यसमा र केही एक्सटेन्सन हामी भेट्न सक्छौँ। यो चाहिँ हाम्रो के अरे क्याम्ब्रिज भर्सन भयो। अब यसको लास्ट हाम्रो एउटा यो पनि हामी यसमा कभर गर्छौँ। यो चाहिँ क्लासिकल एग्रिगेट डिमान्ड कर्भ भन्ने छ। यो क्लासिकल एग्रिगेट डिमान्ड कर्भ चाहिँ हाम्रो क्वान्टिटी थ्योरीको बेसमै डिराइभ गर्छौँ हामीले होइन। त्यो भएकोले एउटा नुमेरिकल एक्जाम्पलद्वारा हामी यसमा जस्टिफाई गर्छौँ कसरी हामी डिटर्माइन गर्छौँ। सपोज होइन यो क्वान्टिटी थ्योरीले मनीले हाम्रो एग्रिगेट डिमान्ड कर्भ चाहिँ कन्स्ट्रक्ट गर्छौँ, त्यसैको बेसमा कन्स्ट्रक्ट गर्ने हो हामीले क्लासिकल एग्रिगेट डिमान्ड कर्भ। त्यो भनेर चाहिँ हामीले पछि हामीले के हुन्छ यो एमबीलाई हामीले के भन्छौँ, यो चाहिँ एमबी भनेकै एग्रिगेट डिमान्ड भनेर पछि पढ्छौँ नि हामीले होइन। यो चाहिँ त्यो भनेकै यही नै हो, त्यही डिराइभ गर्न खोजेको यसमा। सपोज हामीसँग के भनेको 1/6 1/4 छ, त्यो भनेको भी भनेको 4 हो नि त होइन, हामीले भर्खरै गऱ्यौँ होइन। अनि एम भनेको 300 छ, गिभन छ। एमबी भनेको कसरी निकाल्ने, यो एम इन्टु भी गर्नु पऱ्यो, भनेको 300 इन्टु 4 गर्नु पऱ्यो, 3 इन्टु 4 1200 भयो। अब हामीसँग एमबी भनेको 1200 छ होइन। अब हामीलाई रिलेसन के थाहा छ भने हेर्नु न, हाम्रो एमभी इक्वल टु पिवाई भन्ने थाहा छ। पी भनेको के भयो, एमभी डिभाइड बाई यो वाइ गर्नु पऱ्यो होइन। यतापट्टि पी भनेको एमभी डिभाइड बाई why भयो, एमबी भनेको 1200 छ होइन। अब हाम्रो वाइ भनेको चाहिँ के त यो चाहिँ प्राइससँग इन्भर्स रिलेसन हुने रहेछ। हेर्नुहोस् त, हाम्रो वाइ बढ्यो भने के हुन्छ, प्राइस पनि यो प्राइस घट्छ होइन। भनेको यस्तो खालको रिलेसन हामीले पी र वाइको रिलेसन हेर्नु पऱ्यो। एमबी 1200 छ। अब सपोज हामी भनौँ न एउटा कुनै गिभन प्राइस लेभल लिएर हामी काम गर्ने हो भने जस्तो 12 प्राइस लेभल हुन्छ भनौँ न, यसमा हेर्नु न यो 1200 डिभाइड बाई 12 गर्नु पऱ्यो नि त, त्यो भनेको कति भयो 100 आयो। अब प्राइस लेभल घट्दै गयो, हामी घटेको बढेको जसरी पनि बनाउन सक्छौँ, बढ्दै जाँदा यो घट्दै जान्छ होइन, त्यही नै हो हामीले रिलेसन एउटा हेर्ने हो। यो चाहिँ 12 हुँदाखेरि 100 रहेछ, 10 भयो, घट्यो भने कति हुन्छ 1200 डिभाइड बाई 10 रहेछ, 120 भयो। हेर्नुहोस् त बढ्दै गइरहेछ, फेरि घट्यो भनेको 1200 डिभाइड बाई के भयो 8 भयो, यो भनेको कति भयो। यसै गरी भनौँ न, यसै गरी हामीले बढ्दै बढ्दै यो चाहिँ 200 र लास्टमा हाम्रो 2 हुँदाखेरि कति हुन्छ 1200 डिभाइड बाई 2 भनेको 600।
हो, 600 चाहिँ हाम्रो के त वाइ भयो। हो, यो पी र वाइको रिलेसनलाई रिफ्लेक्ट गर्ने कर्भ नै हाम्रो के त एग्रिगेट डिमान्ड कर्भ हो। सो एग्रिगेट डिमान्ड कर्भ भनेको केही पनि रहन्छ यसमा होइन। वाइ निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ, यो चाहिँ एमबी बाई पी गर्छौँ। अनि पी हामीले एउटा गिभन एमाउन्ट अफ पी हामीले राखेर यसलाई काम गर्ने हो भने के गर्छौँ, हामीले वाइको भ्यालु निकाल्न सक्छौँ। अनि त्यो वाइको भ्यालुलाई हामी प्लट गऱ्यौँ भने जस्तो सिम्पली हेर्नु न, यो पी भनेको प्राइस लेभल, यसमा वाइ हामी राख्न सक्छौँ। यो चाहिँ 12 भयो, 12 हुँदा कति छ हाम्रो, यो चाहिँ 6 भयो। हामीले कुनै इन्डिकेसन गरौँ न होइन, 2 भयो, हामीले सबै राखिरहेको छैनौँ, केही भनौँ न मात्रै राखिरहेको छौँ। जस्तो 12 हुँदा 100 छ हाम्रो होइन, 100 200, अनि त्यसपछि 600। 12 हुँदा के छ हाम्रो 100 छ। सिम्पली भनौँ न 12 100को रिलेसन हामी यसमा एक्सप्लेन गर्न सक्छौँ। यो 12 हुँदा 100 छ, यो एउटा पोइन्ट भयो। त्यसै गरी हाम्रो अब 600 6 हुँदा कति छ, 200 छ होइन, हाम्रो अर्को एउटा पोइन्ट भयो। अनि 2 हुँदा कति छ हाम्रो 12 के अरे 600 भयो, 2 हुँदा 600 छ। अनि यो दुइटालाई जोड्यो भने के हुन्छ हाम्रो एम के अरे यो चाहिँ एग्रिगेट डिमान्ड कर्भ आउँछ। यसलाई एमबी कर्भ पनि भन्छौँ हामी है। ल यही नै हो एग्रिगेट डिमान्ड चाहिँ डाउनवर्ड स्लोपिङ हुनेछ। यो चाहिँ वाइ चाहिँ के त प्राइससँग इन्भर्स रिलेसन हुने रहेछ। अनि यसमा चाहिँ वाइडी हो, यो वाइडी हो, वाइडी भनेको एग्रिगेट डिमान्ड हो। यो चाहिँ हाम्रो मनी गिभन मनी, यहाँ हेर्नुहोस् त 300 हामीले गिभनमा काम गरेका छौँ नि। अब यो 400 भयो भने के हुन्छ, 400 भयो भने के त 4 इन्टु 4, यो हेर्नुहोस् त एमबी कति हुन्छ, यो 400 हुने बित्तिकै यो एमबी गर्दा 4 इन्टु 4 गर्नु पऱ्यो, 1600 भयो। हो 1600 डिभाइड बाई के त 12 राख्दा कति हुन्छ, अब हेर्नु न यो सिन बढी हुन्छ, सिन भनेको यो चाहिँ बढ्दै बढ्दै जान्छ, भनेको तपाईँको जब होइन तपाईँको मनी चाहिँ बढ्दै जान्छ, त्यो 400 मनी भयो भने यो डिमान्ड कर्भ चाहिँ सिफ्ट हुन्छ। यसरी गिभन मनीमा हाम्रो के हुन्छ, प्राइस र वाइको रिलेसन चाहिँ एग्रिगेट डिमान्डले देखाउँछ। जब मनी सप्लाई बढ्दै जान्छ, क्वान्टिटी अफ मनी बढ्दै जान्छ, एग्रिगेट डिमान्ड पनि बढ्दै जान्छ। त्यो एग्रिगेट डिमान्ड भनेको एग्रिगेट स्पेन्डिङ हो, त्यो एग्रिगेट स्पेन्डिङ चाहिँ बढ्दै बढ्दै जान्छ। यसरी हामीले हेर्ने हो भने 4000 हुँदा यस्तो, 400 हुँदा यस्तो छ। अनि अब भनौँ न यसो घट्यो भने यहाँ हुन्छ, तल आउँछ होइन, यो चाहिँ एम इक्वल टु कति छ 200 भयो भने तल आउँछ। यसरी यसले काम गर्छ। हामी एग्रिगेट डिमान्ड चाहिँ यसरी डिराइभ गर्न सक्छौँ। र यसलाई भनौँ न इक्विलिब्रियमै हेर्ने भयो डिमान्ड सप्लाई क्लासिकल सिस्टममा भन्यो भने, जस्तो यो चाहिँ डिमान्ड कर्भ भयो होइन, डिफ्रेन्ट डिमान्ड कर्भ भयो डिफ्रेन्ट लेभलमा, प्राइस लेभल र आउटपुटलाई यसले देखाइरहेछ। तर भनौँ न सप्लाई त फिक्स हुन्छ क्लासिकल सिस्टममा, फुल इम्प्लोइमेन्ट हुन्छ। यो वाइएस भनेको चाहिँ एग्रिगेट सप्लाई हो, यो चाहिँ फिक्स छ इन होइन, यो चाहिँ क्लासिकल सिस्टम because of होइन they assume that there is full employment in economy. So full employment पछिको हामीले कन्टेक्स्ट हेर्ने हो भने फुल इम्प्लोइमेन्ट पछि हाम्रो के हुने रहेछ, यो जब हाम्रो के त यो चाहिँ फुल यो एग्रिगेट सप्लाई चाहिँ कन्स्ट्यान्ट हुन्छ, तब हाम्रो यो एग्रिगेट डिमान्ड बढ्यो भने के आउँछ, प्राइस लेभल चाहिँ बढ्छ। यसलाई इन्फ्लेसन भन्छौँ हामी, पछि पढाउँला इन्फ्लेसनको पार्टमा। एग्रिगेट डिमान्ड बढ्यो भने के हुने रहेछ, इन्फ्लेसन बढ्ने रहेछ आफ्टर फुल इम्प्लोइमेन्ट। यसलाई हामी डिमान्ड पुल इन्फ्लेसन पनि भन्छौँ होइन। फुल इम्प्लोइमेन्ट पछि यदि हाम्रो यसो होइन यो चाहिँ एग्रिगेट डिमान्ड बढ्यो त due to the change in money है, मनी नै बढेको यसमा होइन त, यो क्लासिकल सिस्टममा चाहिँ मनी नै बढ्यो भने प्राइस बढ्छ भनेको हो नि त खास त, जुन हामीले माथि पढेको। त्यसैले मनी बढेर प्राइस बढेको हो, आउटपुट बढेर होइन, आउटपुट त फिक्स छ यसमा हो। फिक्स गिभन आउटपुटमा हाम्रो के हुन्छ, यो चाहिँ मनी बढ्यो भने प्राइस लेभल बढ्छ। यसरी एग्रिगेट स्पेन्डिङ बढ्दै जाँदा आफ्टर फुल इम्प्लोइमेन्ट हाम्रो एउटा इन्फ्लेसनरी सिचुएसन चाहिँ आउने रहेछ। यसरी हाम्रो के त यो चाहिँ क्लासिकल सिस्टमको मनी मार्केट इक्विलिब्रियमलाई हामी यसरी देखाउन सक्छौँ है। यो मनी मार्केट इक्विलिब्रियम पनि हो, यो चाहिँ एग्रिगेट सप्लाई भयो, यो चाहिँ एग्रिगेट डिमान्ड भयो होइन, यो चाहिँ विथ मनी होइन, यसमा मनी कम्पोनेन्ट छ, गिभन मनी कम्पोनेन्ट हो। यो दुइटालाई हामीले के त यो चाहिँ जहाँ इन्टरसेक्ट हुन्छ त्यसले के डिटरमाइन गर्छ, प्राइस अफ मनी डिटरमाइन गर्छ, that is P हो। यो पी नै हाम्रो मनी मार्केट इक्विलिब्रियम नै यही हो, जहाँ चाहिँ money demand equal to money supply छ। यो मनी सप्लाई भनेको एग्रिगेट सप्लाई र एग्रिगेट डिमान्ड इक्वल छ। यसलाई चाहिँ मनी मार्केट इक्विलिब्रियम पनि भन्छौँ है हामी। यो चाहिँ पछि कम्प्लिट क्लासिकल सिस्टममा हामी यसलाई डिल गर्छौँ। सो यो भिडियो अलि लामो भए पनि हाम्रो भनौँ न यो हाम्रो के अरे दुईवटा फिसरियन इक्वेसन, अर्को क्याम्ब्रिज भर्सन र एग्रिगेट डिमान्ड कर्भ पनि हामीले यसैमा डिराइभ गरेका छौँ। अनि यसमा चाहिँ यसको ओरिजिनदेखि लिएर ब्याकग्राउन्ड पनि भएकोले अलि लामो भए पनि हामीले सबै कन्टेक्सहरू कन्टेन्टहरू यसमा कभर गर्ने कोसिस गरेका छौँ। Thank you.